लोकतन्त्र भाइ दाजुभाइ तथा दिदीबहिनीहरू, यो वास्तवमा आजको वैचारिक बहसको विषय शीर्षक हो। यो वैचारिक विषयमा शीर्षकमै केन्द्रित भएर बहस वास्तवमा सुन्न मलाई धेरै रहर पनि लागेको हो। विषय 1000वटा होला, सबैले बोल्न सक्छन् सबै विषयमा। ताली आउने विषय पनि हुन्छ, गम्भीर हुने विषय पनि हुन्छ। र पार्टीमा अलिकति प्यासेन्स, धैर्यता, विचार वैचारिक पक्षमा कति छ, म वक्तामा पनि हेरिराखेको छु, श्रोतामा पनि हेरिरहेको छु। यसले के देखिन्छ भने अलिकति कम्युनिस्टको विरोध गर्यो भने साथीमा खुसी, आफ्नो भित्री कुरा गर्यो भने नेता दुखी, बडा समस्या छ काङ्ग्रेसमा। अलिकति यो लोकतान्त्रिक संस्कार यो विषय हेर्ने बित्तिकै मलाई के सम्झना भयो भने 2 दिन अगाडि बेलायतको रानीको श्रीमानले गाडीमा अगाडि बस्दाखेरि बेल्ट लगाएको रहेछ, सिट बेल्ट। ठुलो न्युज बन्यो, पुलिसले उसलाई पक्राउ गर्यो, लग्यो। रानीको श्रीमान प्रिन्स अफ वेल्स के रे के वेल्स भन्छ उसलाई। दोस्रो मैले समाचार हेरेँ, अमेरिकाको राष्ट्रपति केही वर्ष अगाडि अमेरिका राष्ट्रपति शक्तिशाली राष्ट्रपतिको छोरी अन्डर एजकोलाई तपाईँको इलिगल त नभनौँ, कुनै वाइन बेचेको किनेको कारवाही भयो। बेलायतको प्रधानमन्त्री मार्गरेट थ्याचर केही वर्ष अगाडि स्ट्रिटमा हिँडिरहँदाखेरि अब उहाँको गाडी रोकियो। प्रधानमन्त्रीको गाडी आए पनि ट्राफिकको गाडीको बराबर कुनै टाउँ टाउँ उहाँ थिएन। प्यासेज धैर्य भएर जनताको अधिकारको बराबर प्यासेज हेरेर गर्नु पर्यो। अहिले पनि क्यानाडाको प्रधानमन्त्री रेलवेको प्लेटफर्ममा हिँडेको देख्नु भएको छ, कुनै गार्ड छैन। हामीले पद्धति लिन्छौँ त्यहाँको लोकतन्त्रको, अभ्यास गर्छौँ बिहारको। मैले किन यो देख्दैछु भने मैले यो विषयमा कुरा गरौँ, मलाई खुसी हुने कुरा गऱ्यौँ भने पार्टीलाई नोक्सान हुन्छ, मलाई फाइदा हुने कुरा गऱ्यो भने पार्टीलाई फाइदा हुने कुरा गऱ्यो भने मलाई नोक्सान हुन्छ। मैले बुझेको छु यो कुरा, तपाईँहरूले पनि बुझ्नुभयो होला। अब के हो, कहाँबाट सुरु गर्ने, समस्या यो छ हेर्नुहोस्। त्यसले गर्दा मेरो आग्रह के चाहिँ छ भने यति मात्रै हामी इतिहासमा फर्कौँ। 15 सालमा 7.1% या 2%को भोट ल्याएको कम्युनिस्ट पार्टी बन्दुक देखाएर लुटेर होइन, भोटद्वारा। अहिले दुइटै कम्युनिस्ट पार्टीको मिलाउँदाखेरि भोट 46 पोइन्ट समथिङ हुन्छ। सबै थरीका मार्क्सिस्ट लेनिनिस्टको भोट जोड्दाखेरि 56% भन्दा बढी हुन्छ। यो बन्दुकबाट बुलेट क्याप्चर गरेर लगेको भोट होइन। 15 सालमा 7% भोट ल्याएको पार्टी र विचार संसारबाट लखेटिँदाखेरि नेपालमा बहुमतमा पुग्छ भने त्यो उसको सफलता हो कि हाम्रो असफलता हो? दोष कसले लिने हो? तपाईँको 48 सालमा 37.20, 20% सबभन्दा बढी भोट 15 सालमा अझै बढी भोट ल्याएको हामीले यो 48 सालको चुनावमा। लगातार नेताहरू देखिरहनु भएको छ, उहाँहरू नै केन्द्रमा हुनुहुन्छ। धेरै पदमा प्रधानमन्त्री, पार्टी सभापति को को हुनुभयो आफै आफैले समीक्षा गरौँ। तर पार्टीको साख जनमत घटिरहेको छ। यो विषय यति महत्त्वपूर्ण छ, यो विषयमा पार्टीमा बहस गर्न कोही तयार छैन। तर यो आज विचार समाजले यति सान्दर्भिक विषय उठाउनु भयो, निर्ममतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। किनकि त्यसै अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा 2 टर्मभन्दा राष्ट्रपति लड्न पाइन्न भने त्यसै बनाएको होइन, त्यसै बनाएको होइन त्यो सिद्धान्त। त्यसैले म त्यो निवेदन गर्न चाहन्छु। विषय प्रवेशमा सर्टकरीमा म राखेँ। दुईटा हुँदो रहेछ लेजिटिमेसी, वैधानिकताका दुईटा सिद्धान्त हुन्छ, एउटा पोलिटिकल लेजिटिमेसी, एउटा कन्स्टिट्युसनल लेजिटिमेसी। 94-93% सभासदहरूले जारी गर्नुभएको संविधान थियो यो संविधान का बावजुद पनि तराईमा आन्दोलन उठ्यो, यहाँ पनि त्यसको असर पर्यो। कन्स्टिट्युसनल लेजिटिमेसी प्राप्त गरे कन्स्टिट्युसनले पनि, संविधानले पनि राजनीतिक वैधता प्राप्त गर्दैन पनि। कहिलेकाहीँ के हुन्छ भने जस्तो नेपालको सन्दर्भमा मैले के भने सरकार कम्युनिस्टको होला, तर राजनीतिक नेपालको सत्ता कम्युनिस्टको हातमा छ, तर राजनीतिक विचारको सत्ता काङ्ग्रेसको हातमा छ। यो कुरो मान्न तयार हुनुपर्छ। नेपालमा कम्युनिस्टले जितेको होइन नि, कङ्ग्रेसको विचारले जितेको, तर पार्टी हारेको। विचार काङ्ग्रेसले जित्ने, सिद्धान्त काङ्ग्रेसले जित्ने, तर पार्टी काङ्ग्रेसले हार्ने भनेको हाम्रो संस्कार हारेको, हाम्रो शैली हारेको। जनताले हामीलाई तपाईँको चेतावनी दिएको, विचारलाई हामीले चुनौती दिएको होइन, हाम्रो शैलीले दिएको चुनौती हो। त्यसैले कङ्ग्रेस स्वस्थ भयो भने देशको राजनीति स्वस्थ हुन्छ। यो मियो पार्टी हो, यो तपाईँको बाउ पार्टी हो, अभिभावक पार्टी हो। त्यसैले कङ्ग्रेस सुध्रिएको दिनमा देश परिवर्तन हुन्छ। तर स्थिति कस्तो छ भने हामी सुध्रिन चाहेको हो कि सिद्धिन चाहेको हो, ठेगान छैन। म यो किन यो कुरो गर्दैछु भने हाम्रो प्रक्रियाहरू हेरौँ, हाम्रा शैलीहरू हेरौँ। बीपी कोइराला, किशोर प्रसाद भट्टराई, गणेश मानजीदेखि रामचन्द्र पौडेलसम्मको यही पार्टीभित्र पनि म दुईटा धार देखिरहेको छु। व्यक्तिको धार म भन्दिनँ, प्रवृत्तिको धार। मलाई थाहा छ के कारणले पार्टी फुट्यो, के कारणले जुट्यो, कार्यकर्ता अन्यलको अन्यलमै छ अहिले पनि। हामी किन फुट्यो? अहिले पनि पार्टीमा गुटको खुब खुब ताली आउँछ, दुईटा नेता मिल्नुहोस् भन्यो भने मलाई लाग्छ तपाईँहरू किन के कहाँ फुट्नु भएको छ र मिल्नु भएको, न फुट्नु भएको छ न जुट्नु भएको छ। नेताहरूमा कुनै दोष दिन चाहन्न। किन चाहन्न भने रामचन्द्र दाई र शेरबहादुर दाईको विभिन्न डिफ्रेन्ट प्रोग्रामको आधारमा द्वन्द्व भएको भए बल्ल त्यसलाई वैचारिक द्वन्द्व भनिन्छ। अब यो पाउने र नपाउने हामीले लडाइरहेका छौँ, उहाँ लडाइँ होइन, आफू पाउने। किनभने यो तपाईँको लामो हुन्छ, आज फेरि छोट गरी बोल्न फेरि विषय यो मिल्दैन मलाई। म धेरै महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ यहाँ। यति मात्रै कुरा हो कि लोकतन्त्र भनेको सिद्धान्त मात्रै होइन, अभ्यास हो, पद्धति हो, संस्कार हो र यसलाई स्थापित गर्नुपर्छ। जबसम्म अरूलाई रिकग्नाइज गरिँदैन उसले आफूलाई रिकग्नाइज गर्दैन, जबसम्म अर्कोलाई सम्मान दिँदैन उसले आफूलाई सम्मान दिन बाध्य हुँदैन। नेता हुने मान्छे पनि नेता भएका, मलाई अहिले भर्खर त नेता भन्ने बित्तिकै शरम लाग्यो मलाई। नेता हुनु बित्तिकै ख्याल गर्ने, नोट ख्याल गर्नु होला, नेता हुनु र पदाधिकारी हुनु फरक छ। र नेपाली काङ्ग्रेसमा म पदाधिकारी देखिरहेको छु, नेता देखिरहेको छैन अहिले आएर। रामचन्द्र दाई कोसिस गर्नुहुन्छ वैचारिक रूपमा घरिघरि काङ्ग्रेसभित्र। त बाँकी म के देख्छु, सत्ता र शक्तिको आडमा यसरी तपाईँको कार्यकर्ताको वैचारिक पक्षलाई निष्ठुर सिद्ध्याइएको छ, समस्या छ। राजनीति सञ्चालन गर्ने विधि पार्टीभित्र पनि गैर राजनीतिक पद्धति विचार गर्नु होला। गैर राजनीति भनेपछि के के आउँछ? राजनीतिको सञ्चालन गैर राजनीतिक पद्धतिबाट स्थापित हुन्छ र चल्छ भने राजनीतिक विघटन उन्मुख हुन्छ, समस्या त्यहाँबाट सुरु हुन्छ, भ्रष्टीकरण सुरु हुन्छ, भ्रष्टीकरणले सिद्ध्याउँछ। यो हो कारण। त्यसले गर्दा म यहाँहरूसँग यही निवेदन गर्न चाहन्छु। र अन्तमा हाम्रो बुद्धजी यही हुनुहुन्छ, हाँसिरहनु भएको छ। राजनीतिमा मैले पढे अनुसार दुईटा हुन्छ, एउटा भ्यालु बेस्ड पोलिटिक्स, एउटा value free politics. Value based पोलिटिक्सले लक्ष्यमा पुर्याउँछ, समर्पण भाव पैदा गर्छ, लक्ष्य प्राप्तिको लागि आफूलाई समर्पित, समग्र परिवर्तनको एक हिस्साको रूपमा आफूले आफूलाई आनन्द मान्छ। तर power based politics, power oriented पोलिटिक्सले power शक्तिलाई भ्रष्टीकरण गर्छ। र ठुलो विद्वानले के भनेको थियो भने शक्ति आफूमा भ्रष्ट हो, power is corrupt, absolute power is absolute corrupt भनेको हुन्छ। शक्ति अहिले कङ्ग्रेसलाई भ्रष्टीकरण गर्ने मानसिकता भनेको के भने शक्तिको लालसा हो। शक्ति भनेको के, बहस त्यो विषय हुनुपर्छ। शक्ति तपाईँको मतमा, बन्दुकमा देख्ने मान्छे मतमा आइसके। शक्ति धेरै परिभाषा छ शक्तिको परिभाषामा। पुलिसमा बन्दुक एउटैले पक्र्छ तर फुलीले पनि शक्तिको निर्धारण गरिदिएछ। शक्ति केमा छ? पदमा छ कि विचारमा छ? मैले कुरो किन गर्छु, गुट निर्माण गर्ने क्रममा यो मान्छेलाई मिलाए पनि मेरो गुट बलियो हुन्छ भन्ने होइन, विचार कार्यक्रम दिनुहोस्, लाखौँ शक्ति पैदा हुन्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन कहिले। त्यसैले तपाईँको शक्तिको परिभाषा बुझ्ने क्रममा हामी केलाई शक्ति भन्ने? भोटलाई भन्ने कि बन्दुकलाई भन्ने कि लुगालाई, सम्पत्तिलाई भन्ने कि विचारलाई भन्ने? आदर्श धेरै परिभाषा यस्तो हुन्छ।
त्यसकारण शक्तिको परिभाषा जबसम्म बुझ्दैन, राजनीति शास्त्रमा थ्योरी पोलिटिक्सको, पावर पोलिटिक्सको बारेमा एउटा नयाँ सिद्धान्त छ, शक्तिको सिद्धान्त भन्ने। त्यो बडा कठोर छ। त्यो राजनीतिमा हामीले बुझेको शक्ति भनेको संस्कारमा देखेका छौँ, परिवर्तनमा देखेका छौँ। र त्यो शक्तिको परिभाषा बुझ्ने क्रममा म पार्टीमा के आह्वान गर्न चाहन्छु भने सबैले सम्झौँ, यादवनाथ आलोक यही जिल्लाको हुनुहुन्छ। पोखरामा बीपी कोइराला ल्यान्डिङ गर्दाखेरि 35 सालमा त्यही पोखराको एयरपोर्टमा पिट्दा आफ्नै आँखा अगाडि पिटिएको देख्ने मान्छे म छु। यादवनाथ आलोकजीको यहाँ सुरजपुरमा केस पनि भयो। म किन यहाँलाई सबैलाई स्मरण गराउन चाहन्छु भने कामेश्वर, कुशेश्वर धेरै शहीदहरू सभासदको टिकट पाउँछु भन्ने थाहा पाएको भए, परिवर्तन हुन्छ भन्ने अनुमान गरेको भए कसैलाई आफ्नो शरीर त्यति सस्तो छैन, गोली खान कोही तयार हुँदैन। गोली पनि खाने उत्सर्ग, त्यो प्रेरक तत्त्व, इन्सपिरेसन भनेको भ्यालु बेस्ड पोलिटिक्स हो। त्यसले पदलाई गौण बनाउँछ, परिवर्तनलाई प्रमुख बनाउँछ। यो देश 5 वर्षमा सिङ्गापुर हुने प्रक्रियामा सहभागी हुने कि 5 वर्षमा तिमी सिङ्गापुर जति धनी हुने प्रक्रिया एउटा व्यक्तिले पाउला मौका, तर समग्र देशले जनताले पाउने परिवर्तन नै हाम्रो पद हो, पार्टी हो, म हो भन्ने भावना जबसम्म तपाईँ स्थापित गर्न सक्नुहुन्छ काङ्ग्रेसको रूपान्तरण आउँदैन। यो हो मेन कुरो। त मेहनत गर्नुहोस्, सबैको लागि पद हो। नेपाल गरिब छ, 5 वर्षपछि सिङ्गापुर हुन सक्छ। यो हाम्रो पार्टीबाट, यसको माध्यमबाट, यसको नेतृत्वबाट भन्ने भावना हरेक मान्छेको मनमा पैदा गर्नुहोस्। त्योभन्दा ठुलो तागत, त्योभन्दा ठुलो पद, त्योभन्दा ठुलो मान्यता, शक्ति केही पनि आउँदैन। त्यसैले राजनीतिलाई पावर बेसबाट, काङ्ग्रेस पनि यही दुर्घटनामा छ। प्रधानमन्त्री 3 चोटि होइन 4 चोटि हुनुपर्ने किन जरुरी छ? विचार प्रधान हो भने त व्यक्ति पद प्रधान त होइन नि। त्यसले गर्दा मेरा लागि काङ्ग्रेस भन्ने भावनाबाट नेता हामी सबै मुक्त बनौँ। देश र जनताको लागि काङ्ग्रेस हो, रूपान्तरणको लागि काङ्ग्रेस हो। त्यसैको लागि बीपी कोइरालाले सिर्जित गरेको सिद्धान्त हो, त्यसमा समर्पित हौँ। यति राम्रो विषय ल्याउनु भएको छ। विचार मात्रै भएन, संस्कार चाहियो, मालिक संस्कार, सामर्थ्य संस्कार। अहिले पनि हामी देखेका छौँ क्यानाडाको राष्ट्रपति र विद्या भण्डारी तुलना गर्नुहोस् त, यति गरिब देशको राष्ट्रपतिलाई 1.5 अरबको हेलिकप्टर चाहिने, 18 करोडको गाडी चाहिने, क्यानाडा जस्तो सम्पन्न राष्ट्रपति देशको प्रधानमन्त्री रेलवे चढेर अफिस जाने, कति अन्तर, कति फरक छ संस्कार। यही कुरो हामी सबै समीक्षा गरौँ, बहस गरौँ। धेरै महत्त्वपूर्ण वक्ता हुनुहुन्छ। म वास्तवमा अर्को कार्यक्रमको लागि आएको। म रामचन्द्र दाईलाई, आदरणीय दाईलाई अनुरोध गर्न चाहन्छु, कमसेकम यो काङ्ग्रेस पार्टीमा तपाईँको उपस्थितिले अलिकति भए नि वैचारिक दियो बाल्नु भएको छ, निभ्न नदिनु होला। पद आउला जाला जे होला होला, तर बत्ती निभ्न नदिनुहोस्। अगाडि बढ्नुहोस्। धन्यवाद। जय नेपाल।
धन्यवाद।